यो भएकै छैन। लु हाम्रो बागेश्वरी के अरे भन न, उपर भइरहेको छ होइन उपर, अनि के तल तल छ हाम्रो। जाउँ उता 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 जाउँ न पछि गरिदिन्छु कि।
मेरो क्यामेरा छैन।
हाई साथीहरू नमस्ते, गुड मर्निङ सेवा। अनि सबैजना आराम हुनुहुन्छ होला भन्दै welcome, फेरि पनि welcome to my channel Kumari official. सबैजनालाई स्वागत छ साथीहरू, आराम कुशलले हुनुहुन्छ होला भन्ने आशा गर्दै म कुमारी अफिसियल हाजिर भइसकेको छु। स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरुकै साथी सुबासकुमारी राई। अनि म चाहिँ आज हल्का बाहिर जाँदैछु होइन। बाहिर पनि अब कता जाँदैछु भने अब चतारा भन्ने ठाउँ छ यहाँ, अब होइन सुनसरीतिर, सुनसरीमा बाह्र क्षेत्र मेला यस्तो 12 वर्षमा लाग्छ।
बाह्र मेला, कुम्भ मेला, कुम्भ मेला,
पहिला पनि 12 वर्ष अगाडि म गएको थिएँ।
कुम्भ मेला
कुम्भ मेला भन्छ होइन, चतारा बाह्र क्षेत्रमा चाहिँ लाग्छ। त्यो मेलामा चाहिँ म जानेवाला छु।
पहिला पनि गएको।
अनि त्यहाँदेखि पहिला पनि गएर आएको थिएँ। अनि फेरि पनि 12 वर्ष पछाडि म जाँदैछु। अनि त्यहाँको दृश्यहरू के कस्तो हुनेछ होइन म देखाउने छु, हेरेर प्रतिक्रिया दिनुहोला है त साथीहरू। हस् त, अहिलेलाई चाहिँ म जाँदैछु। बिहानको 5 बज्यो, अब मेरो गाडीले पर्खिरहेको छ है त, म जानेछु साथीहरू। हस् त, त्यहाँको दृश्यहरू म देखाउँदै जानेछु होइन। आउनुहोला मेरो साथीहरू है त। मेरो झोला, मेरो लुगाहरू त्यहाँ छ। तपाईँ ठिक परेको?
एकदम एकदम
केटा मान्छेहरू छिट्टै त सक्छ। हामी दुईजनै जाने होइन, अनि यसरी जाने हो। अनि नुहाउनुलाई चाहिँ जानु खोजेको, नुहाउनुलाई जानु खोजेको बिहान बिहानै।
नआउने
अनि यस्तै छ, भरे के कसो हुन्छ त्यहाँको दृश्यहरू।
पालै पालो
हामी चाहिँ कुम्भ मेलामा आइसकेको छौँ। यहाँ गाडीबाट उत्रेर हिँडिराखेको छौँ। यस्तो छ कुम्भ मेला, भिडभिड रहेछ होइन। मेरो ग्रुपहरू आउनु हुँदैछ तल, हाम्रो ग्रुपहरू आउँदैछन् तल। हामी चाहिँ मेलातिर लाग्दैछौँ साथीहरू। मेला यता बाटोतिर भिडभिड छ,
के बाबा
पर्खिँदै जानुपर्छ।
तल त हराइन्छ है, हरायो भने त भेटिँदैन नि।
हराइन्छ भने आफ्नो साथीहरू हराइजान्छ, उपर आउनु हुँदैछ। ए कुम्भ मेला,
त्यो कति हुँदैन।
कुम्भ मेलामा हामी पनि हिँडेको अवस्था।
महाराज अलिकति गरेर गएर
मेरो यहाँ स्टिक छ नि।
स्टिक छैन, त्यो मारेर स्टिक निकाल न भनेको त्यो ग्रुप
महाराज क्षेत्र कुम्भ मेला भन्छ। स्वागत छ, स्वागत।
ग्रुपमा हिँड्ने ए लु
यसो हल्का फल्का देख्नु न हाम्रो ग्रुपहरू।
हेलो,
अझै उता आउनु हुँदैछ हाम्रो ग्रुपहरू। मेरो भ्लगमा आजको भ्लग यो छ मेरो साथीहरू, हेरिदिनु है कुम्भ मेलाको दृश्यहरू यस्तो छ,
गाडी पनि हेर है, गाडी पनि हिँड्ने गर्छ।
कताबाट कता पो जाने?
त्यही त बुवाले अब त्यो गङ्गा बेला आउनुभएको छ कि बुढा
पुरा भिड छ। आज चाहिँ अन्तिम दिन हाम्रो महाराज गुरुको चाहिँ अन्तिम दिन भनेपछि होला एकदम बिहान बिहानै छ, एकदम बिहान बिहानै यस्तो भिड छ।
बाँच्दैछ।
कुम्भ मेलामा भिड हुन्छ ती माथि आज शनिबार सबै बिदा।
सधैँ नै भिड नै हुने हो। फेरि आज शनिबार पनि पर्यो, अनि त्यही कारणले फेरि आज त्यही र पनि बागेश्वर बाबाजीको चाहिँ अन्तिम दिन अरे होइन भन्ने लागेको छ।
बागेश्वर बाबाको।
त्यही र आज अलिक मेरो स्वर पनि सुनिँदैन, मैले माइक पनि देखिन्छ कि आउनु हुँदैछ, कहाँ छ पर पर छोडिँदैछ।
अब पो भन्नु।
81 साल वैशाख 8 गते आज यो कुम्भ मेलामा चाहिँ हामी आएर चाहिँ यो सतरा धामको सप्तकोशीमा स्नान गरिँदैछौँ। सबभन्दा माथि आएर गरेको है यो जुन मलाई लाग्छ यो चाबी यहाँदेखि माथि जाँदैनन् मान्छे नुहाउन। यो चाहिँ हामी माथि आएर बुढाबुढी नुहाइयो, अब बुढी नुहाउँदैछ। अनि त्यस्तै यो मुनि चाहिँ अब यहाँ तलतिर भक्तजन श्रद्धालुहरू नुहाउँदैछन् तलतिर। यहाँ चाहिँ तलतिर झन् भिड एकदम भिड छ तलतिर। यो अन्तिम माथिको पाटो यो, यहाँदेखि मान्छे जाँदैन पनि। यो छ नि यो चाबी हो यो नहरको, यहाँदेखि माथि जाँदैन पनि। बरु यहाँ बाख्राहरू चर्छन् नि, यसरी बाख्रा चर्छन्। अब 2081 सालको नयाँ सालको 12 वर्षको यो कुम्भ मेलामा आइयो।
भनेर
ल ल भयो। ल कस्तो छ पानी, चिसो छ? हो मजा छ नि होइन? बाबा हुनु पनि हो नि त, सप्तकोशी भनेको सातवटा कोशी मिसिएर आएको पानी हो नि यो त हो। तम्मर दुधकोशी, तामाकोशी, नुनकोशी यी सबै मिलेर आएको। यो जति पनि चैत वैशाख होस् या जति नै गर्मी याम होस् मधेसमा, यो पानी चाहिँ एकदम चिसो हुन्छ है। ल ल बाबा, कुमारी अफिसल, आज कुमारी अफिसल यहाँ सप्तकोशी नुहाउँदैछ है।
आज दिदी यहाँ नुहाउँदैछ, म स्वास्थ्य रहनेछु चिसो पानीमा नुहाएर। पुरा चिसो छ पानी, क्या दामी छ, रमाइलो भयो आजको भ्रमण।
ल है ल,
साथीहरू हामी चाहिँ स्नान पनि गरिसकियो यो नदीमा होइन, अनि खाजा पनि खायौँ हल्का फल्का, अनि स्नान गरियो यो खोलामा, क्या मजा आयो होइन।
हेर न खाँदै
अनि यो खोला होइन,
ढुङ्गामा बसेर मटन खान साह्रै मिठो भएछ
गाई छ गाई तर मेरो साथीहरूलाई भनिदिनु न कस्तो लाग्यो।
एकदम मस्त मस्त लाग्छ है खानु
हामी चाहिँ खाँदैछौँ। हाम्रो ग्रुपहरू चाहिँ अलिक तलतिरै नुहाउनु भयो होइन, हामी चाहिँ अब बुढाबुढी माथि नै आएको छौँ होइन, नानीहरूसँग हुनुहुन्थ्यो। एकदमै दमदमे ओह्रालो परेको छ, एकदमै ओह्रालो परेको कारणले चाहिँ मैले खिचिराखेको छु। अरे यता हेर्नु न, मेरो चस्मा निकालिदिनु त त्यहाँ गर्दैछ। यो चाहिँ एकदम स्लाइड लगाएको छ होइन, यस्तो यो छापेर खोलाबाटै यसरी होइन। यो चिसो खोला यहाँ शीतल छ, यता घाम लागिरहेको छ होइन, तर शीतल छ क्या यहाँ, बाख्राहरू पनि चरिरहेको छ। अनि त्यस्तो छ साथीहरू, त्यही कारणले अनि एकदम मजा आइरहेको छ। शीतल हुँदो रहेछ कि यो नदीमा नुहाउनु। जो सानो सानो नदी यताको यो उमा चाहिँ हो होइन, भङ्गालोमा चाहिँ ठुलो छ खोला त उतापट्टि, अनि यता चाहिँ हामी यो भङ्गालोमा चाहिँ नुहाएको होइन। यतादेखि चाहिँ अब यो यहाँ माथि यो बनाएर चाहिँ यता ल्याएको, यहाँ माथि छ सिरान, यहाँ त यसको सिरान त माथि माथि कहाँ हो कहाँ होइन, तर हामी यता चाहिँ नुहाएको अवस्था यो खोलामा यसरी चाहिँ नुहाएको हामीहरू होइन। त साथीहरू यो नदीमा नुहाएर चाहिँ हामी चाहिँ सकेको अवस्था, अब चाहिँ जाने बेला भएको, अनि हामी चाहिँ जाने अब यसरी चाहिँ होइन। यहाँबाट हल्का हामीले सिनहरू लिएको, अब चाहिँ हामी बिदा यो खोलामा नुहाएर चाहिँ सख्या भएर चाहिँ हामी जाँदैछौँ है त साथीहरू। फेरि अर्को नेक्स्ट सिनतिर चाहिँ भेटौँला। यसरी चाहिँ भिड छ स्नान गर्नेहरू होइन साथीहरू, भिड छ भिड।
केही सुनिँदैन बोलेको।
हमारा जगतगुरु रामानंदाचार्य पीठ पंचगंगा घाट।
बागेश्वर बाबा हुनुहुन्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। म पनि यहाँ सबै मान्छे आएको कारणले हामी पनि यता आएको छौँ। टन्नै मान्छेहरू छन्।
यहाँ बागेश्वर महाराजलाई हेर्न आएको मान्छेहरू यता के भन्यो भने 1.5 बिघा जतिमा चाहिँ टेन्ट लगाएको छ। त्यसमा मान्छे 1.5 बिघा मान्छे छ नि अब हेर्नु।
खोइ अब के हो, कालो कालो देखिँदैछ। यहाँ चाहिँ बाबा बागेश्वरी हुनुहुन्छ भन्ने लागिरहेछ। अब हेरौँ, एक झलक हेरेर। ल हामी चाहिँ फर्किँदैछौँ, बाबालाई दर्शन गरेर फर्किँदैछौँ है। भिडाभिडमा झन् मान्छेले टोकी मारो। फर्केको अवस्था अब चाहिँ हेर्दै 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 अब चाहिँ फर्किने हो। मान्छेहरू आउनु हुँदैछ, उति नै मान्छे छ उता के पो पुराणमा पनि उति नै मान्छे, यता पनि उति नै मान्छे, मान्छे धेरै रहेछ।
सबै मान्छे धेरै
यता पनि मान्छे धेरै छन्, मान्छे नै मान्छे। यता चाहिँ आश्रम होला होइन, म उँभोपट्टि हामी गएको। हामी चाहिँ हिँडेको अवस्था साथीहरू, हल्का यता पुराणबाट चाहिँ फर्केको। के भन्छ यता पुराण कि के हो यता,
कुम्भ मेला ऊ बागेश्वर बाबाको प्रवचन सुनेर फर्किँदै गरेको।
ए बागेश्वर बाबाको प्रवचनबाट चाहिँ सुनेर चाहिँ फर्केको। एकदम भिड छ, भित्र पस्नै नसकिने होइन छेउमा त। अनि पर परबाट हामी चाहिँ हेऱ्यौँ।
तकरिबन मान्छे अन्दाजी 40-50 60 हजार जतिको मान्छे छ भक्तालुहरू, अझै त्यहाँभन्दा बढी पनि छ।
धेरै लाख नै होला, धेरै ठुलो ठाउँमा।
अब मान्छे हेर्न चाहिँ एकदमै भिडै भिड छ, तर यहाँ लाइभ चाहिँ हेरिँदैछ होइन, फोटो खिच्नु हुँदैछ यहाँ साथीहरू।
गले की नस में दिक्कत हो जाएगी। बोलिए, क्या समाधान आप बालाजी के बारे में क्या है?
यसरी छेक्ने भइरहेको छ यसरी। लु
क्या चाहते हो? नहीं, मित्र के बारे में, साथी के बारे में। हाँ, उसी को तो साथी कहेंगे। हाँ, क्या चाहते हो? उन्नति हो, प्रगति हो। उसकी भी अर्जी नहीं लगाओ। क्या नाम है?
हामी चाहिँ हिँड्दा हिँड्दा गरेर बसेको एकछिन, अब जाने बेला हो। साथीहरू यहाँ भेला हुँदैछौँ सबैजना, केही सुनिँदैन यहाँ, पुरा पुराण लागिरहेछ पछाडि त। हामी चाहिँ अब कुम्भ मेलाबाट चाहिँ घर जान लागेको, हाम्रो गाडी तलतिर छ। हामी चाहिँ अब जान लागेको यहाँ होइन, शीतल गरेको एकछिन। अब 3 साढे भयो, हामी यहीँसम्म चाहिँ 6 बजीसम्मको गाडी रिजर्भ गरेको छ होइन। हामी चाहिँ अब यहाँ एकदम भिड छ यो बाटोमा, भिड न भिड, यहाँ छिरी जानु निकै गाह्रो पर्छ होइन। यहाँ तल त्यो महाराज गुरुको चाहिँ अब छुट्ने बेला बेला हुँदैछ, झन् भिड हुन्छ यहाँ बाटोमा। हामी चाहिँ अब बाटो लाग्ने तल गाडीको सम्म चाहिँ। अनि आजलाई बाई बाई कुम्भ मेला, 12 वर्षमा आउने कुम्भ मेला चाहिँ हामी बाई बाई गरेको छौँ है। यो कुम्भ मेलाबाट चाहिँ बाई बाई। अब नेक्स्ट इयर, अब नेक्स्ट कुम्भ मेलामा बाँकी हो भने यसरी म भ्लग बनाउने छु है त।